हिन्दू र बौद्ध धर्मावलम्बीका लागि रसुवाको गोसाइँकुण्ड एक पवित्र धार्मिक स्थल हो। घुम्न मन पराउनेहरूका लागि गोसाइँकुण्ड एक मनोरम र उत्कृष्ट गन्तव्य हो। लान्टाङ राष्ट्रिय निकुञ्जभित्र पर्ने गोसाइँकुण्ड समुद्री सतहबाट 4380 मिटर उचाइमा छ। गोसाइँकुण्डमा विशेष गरी जनै पूर्णिमाको दिन भिड लाग्छ। यस ठाउँमा गोसाइँकुण्ड, भैरवकुण्ड, सरस्वती कुण्ड, सूर्यकुण्ड, रक्तकुण्ड लगायतका 100 भन्दा बढी कुण्ड छन्। रसुवा सदरमुकाम धुन्चे, मेलम्ची, सुन्दरीजल र घ्याङफेदी हुँदै चारवटा बाटोबाट गोसाइँकुण्ड पुग्न सकिन्छ। धुन्चेबाट चन्दनबारी, चोलाङपाटी, लौरीबिना हुँदै गोसाइँकुण्ड जाँदा सरस्वती कुण्ड, भैरवकुण्ड, गोसाइँकुण्ड देख्न पाइन्छ। गोसाइँकुण्ड दर्शन तथा स्नानका लागि मुलुकका विभिन्न ठाउँबाट भक्तजन आउने गर्दछन्। नुवाकोट, गोर्खा, सिन्धुपाल्चोक, काभ्रे, धादिङ, मकवानपुर, चितवन, कास्की र काठमाडौँ उपत्यका लगायतका भक्तजनहरू गोसाइँकुण्ड पुग्ने गर्दछन्। धुन्चेबाट पैदल यात्रा सुरु गरेपछि पदमार्गमा देखिने कञ्चन खोला, हरियाली अनि छिनछिनमा पर्ने वर्षातले निकै रोमाञ्चित बनाउँछ। कोभिड-19को सङ्क्रमणका कारण अहिले यस क्षेत्रमा आउन रोक लगाइएको छ, तर यातायात चलेको हुनाले विभिन्न जिल्लाबाट भक्तजनहरू आउने गरेको रसुवाका जिल्ला प्रहरी प्रमुख डिएसपी देवेन्द्र पाण्डे बताउँछन्। अघिल्लो वर्ष नागपञ्चमीदेखि जनै पूर्णिमासम्म 2000 भक्तजनहरू आएका थिए भने यसपालि करिब 35 भक्तजन मात्र आएको पाण्डेले जानकारी दिए।